स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा। मसँग चितवन मेडिकल कलेजमा आबद्ध मनोरोग विशेषज्ञ डाक्टर खगेन्द्र काफ्ले हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
यो झ्वाट्ट हेर्दाखेरि यो इन्डोक्राइनोलोजीमा हर्मोन रोग विशेषज्ञले मात्र हेर्ने जस्तो रोग र विधा जस्तो देखिने थाइरोइड यो मनोरोगसँग सम्बन्धित हुन्छ र भन्ने जिज्ञासा पनि होला।
हजुर
र यहाँहरूको अनुसन्धान र हाम्रो खोजले पनि के पायो भन्दाखेरि यो थाइरोइड रोग मानसिक रोगी र मनोरोगसँग पनि सम्बन्धित छ भन्ने खालका कुराहरू आए। तसर्थ हामी यहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ।
हजुर।
सुरुवातमा यहाँलाई प्रश्न गरौँ, मनोचिकित्सकले थाइरोइड रोगका बिरामीसँग कसरी अन्तर सम्बन्धित भएर यहाँहरूले उपचार गर्नुहुन्छ, त्यस्तो बिरामीको अवस्था के छ?
हाम्रो बडीको कुनै पनि सिस्टमहरू, शरीरको प्रणालीहरू एक्लै एक्लै रूपमा काम गर्दैन। जसरी हाम्रो शरीरमा हर्मोनहरूको सिस्टम छ, हामी त्यसलाई इन्डोक्राइन सिस्टम भन्छौँ, मुटुको सिस्टम छ, अरू श्वास प्रश्वास सम्बन्धी प्रणाली छ। यो सबै आपसमा मिलेर एक अर्कासँग सम्बन्धित भएर काम गर्छन्। र हामीले उपचार गर्ने मनोरोगीहरूको जुन लक्षणहरू हुन्छ तिनीहरू दिमागमा भएको विभिन्न डिजिजहरूको कारणले गर्दा उत्पन्न हुने हो। र त्यसमा हाम्रो दिमाग पनि, ब्रेन पनि बडीभित्रै भएको एउटा अङ्ग भएको हुनाले यो विभिन्न हर्मोनहरूमा आउने गडबडीले गर्दा दिमागलाई पनि असर पर्छ। त्यही भएर यो इन्डोक्राइन सिस्टम अथवा थाइरोइडको बिमारीलाई साइकेट्रिस्टहरूले हेर्ने भन्दा पनि थाइरोइडको बिमारीको कारणले गर्दा ब्रेनमा हुने जुन विकारहरू हुन्छन् त्यसलाई हामीले उपचार गर्छौँ। त्यस्तो कन्डिसनमा चाहिँ थाइरोइड एउटा तरिकाले उपचार हुन्छ र त्यसबाट त्यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष असरबाट जुन मानसिक विकारहरू आउँछन् त्यसको हामी आफ्नै तरिकाले उपचार गर्छौँ।
कस्तो इन्ट्रेस्टिङ विषय यहाँले निकाल्नुभयो। मनोरोग चिकित्सकहरू थाइरोइडको प्रभावबाट मानसिक रूपमा अर्थात् ब्रेनमा भएको इफेक्टको कुरा यहाँले ल्याउनु भयो नि।
हजुर।
यो के आउँछ उहाँहरूको ब्रेनमा थाइरोइडले कस्तो प्रभाव पार्छ र यहाँहरूसँग आउनुहुन्छ?
यो त एकदम ठुलो विषय हो, किनभने थाइरोइड हर्मोन भनेको एकदम अत्यन्त आवश्यक हर्मोन हो, जुन मान्छेलाई मान्छे जन्मेदेखि बुढो भइन्जेलसम्म विभिन्न एज ग्रुपको मान्छेहरूलाई त्यसले थाइरोइडले विभिन्न प्रकारको कामहरू गर्छ र त्यसको अभावमा देखिने लक्षणहरू पनि फरक हुन्छ। जस्तै नवजात शिशुहरूमा बाल्यकालमा थाइरोइडको कमी हुँदा मन्दबुद्धि हुने, ग्रोथ फिजिकल र मेन्टल ग्रोथ नहुने, शारीरिक र मानसिक ग्रोथ विकास नहुने हुन्छ भने एडल्टहरूमा, वयस्कहरूमा चाहिँ विभिन्न शारीरिक लक्षणहरू त छँदैछन्, मैले मानसिकको कुरा मात्रै गरिरहेको छु। मानसिकमा चाहिँ डिप्रेसन भन्छौँ हामी, उदासीपन, थकाइ बढी लाग्ने, आलस्यपन आउने। अर्को एङ्जाइटी भनेको आत्तिने, डर लाग्ने, मुटु ढुकढुक हुने, यो वयस्कहरूमा छ भने बुढेसकालमा चाहिँ डेमेन्सिया अथवा बिर्सने बिमारीहरू हामीले सुने होला, अल्जाइमर्स डिजिज, यस्तो डिजिजहरू। त्यसमा चाहिँ जसलाई थाइरोइडको बिमारी छ, थाइरोइड सम्बन्धी समस्याहरू छ, हर्मोन सम्बन्धी समस्याहरू छ, त्यस्तो मानिसहरूमा यो डेमेन्सिया जस्तो बिमारीहरू अलि अगाडि हुने र भएकोहरूलाई पनि अलि सिभियर, बढी कडा रूपमा देखिने। यसरी बच्चादेखि वृद्धहरूसम्म यो थाइरोइडको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा भनौँ त्यो असरहरू देखिन्छ। त्यही भएर ठ्याक्क अब कसरी हुन्छ भन्दा पनि यो हरेक उसमा चाहिँ त्यो एसोसिएसन देखिया छ, थाइरोइड पनि देखिया छ, त्यो पनि देखिया छ, जोडिएको विषय छ।
जोडिएको विषय छ। जस्तो यहाँहरूकै प्र्याक्टिसमा विगतका दिनहरूलाई हेर्ने हो भने यसमा फोकस भयो जस्तो देखिँदैन थियो, किनभने ल्याब टेस्ट पनि कमै हुन्थ्यो केही वर्ष अगाडि।
हजुर। हजुर।
आज प्रत्येक क्लिनिकमा चाहिँ यो खालको टेस्टहरू छ, जसले गर्दाखेरि यहाँहरूले शङ्का लाग्ने बित्तिकै परीक्षणको लागि रिफर गर्नुहुन्छ, ल्याबको रिपोर्टलाई हेरेर यहाँहरूले ट्रिटमेन्ट अगाडि बढाइहाल्नुहुन्छ।
एकदम। हजुर।
मैले अगाडि भने जस्तै पहिला त्यो खालका बिरामीहरूलाई जुन प्रभाव थियो नि, प्रभाव हुँदै गर्दा
हजुर। हजुर।
हामी ट्रिटमेन्ट प्याटर्नलाई अलिक फरक त बनाएको अवस्था थिएन?
हजुर, हजुरले भन्नुभएको कुरा चाहिँ यो कस्तो भने ट्रिटमेन्ट को जुन प्रोसेसमा आउने कुराहरू हुन्छ, पहिला डायग्नोसिस हुन्छ, त्यसपछि ट्रिटमेन्ट हुन्छ होइन, उपचार, त्यसपछि रिहेबिलिटेसन, त्यहाँ तिनीहरूलाई फेरि कसरी फङ्सनल बनाउने, काममा पहिलेको अवस्थामा कसरी फर्काउने, जुन तिनवटा पक्षहरू छन् त्यो चाहिँ समय परिवर्तन हुँदै जाँदा, समय अगाडि बढ्दै जाँदा यिनीहरूका तरिकाहरू पनि फेरिएछन्। आजभन्दा 100 वर्ष अगाडि सिटी स्क्यान, एमआरआई अथवा अरू रगतको जाँचहरू पनि केही पनि हुन्थेनन् होला। हाम्रो नेपालको कन्टेक्समा त केही वर्ष अगाडि नै सिटी एमआरआईहरू काठमाडौँ बाहिर नै पाउन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा क्लिनिकल डायग्नोसिस, बिरामीलाई चेक गरेर डाक्टरले प्रत्यक्ष रूपमा परीक्षण गरेर त्यो रगतहरू नपठाइकन चेक गरिन्थ्यो। त्यस्तो अवस्थामा कति अहिले थाइरोइडको एउटा उदाहरण हो, यस्तो समस्याहरू कतिपय अवस्थामा छुट्थे र अगाडि थाइरोइड र डिप्रेसनको यस्तो सम्बन्ध छ। थाइरोइडको समस्या हुनेहरूलाई डिप्रेसनको समस्या बढी छ, डिप्रेसनको समस्या हुनेहरूलाई पछि गएर थाइरोइड देखिया छ। र यो इन्भेस्टिगेसन नहुँदा कतिपय अवस्थामा साइकेट्रिक बिमारीहरू ओभर डायग्नोसिस होइन, जसलाई प्योर थाइरोइडले मात्र भएको छ तर अब इन्भेस्टिगेसन रगतको जाँचहरू नभएको कन्डिसनमा हेर्दाखेरि डिप्रेसनको मनोरोगको लक्षणहरू देखिया छ। एउटा हिस्सा उपचार हुने तर एउटा हिस्सा उपचार नहुने त्यो अवस्था पहिला थियो। तर अहिले अब यो रगतको परीक्षणहरूको जुन जति सजिलै उपलब्धताले गर्दा जति सजिलै हामीले अहिले गर्न सक्छौँ, गाउँ गाउँसम्म हुन्छ अहिले।
उपलब्धताले गर्दा
त्यसले गर्दा तपाईँ हजुरले भने जस्तै यो ट्रिटमेन्ट प्याटर्न जसरी हामीले उपचार गर्थ्यौँ त्यो चाहिँ अहिले फेरिएको छ। अहिले यसरी मिस हुने बिमारीहरू पत्ता नलाग्ने कारण चाहिँ अहिले धेरै कम भएको छ।
डाक्टर साहबसँग एउटा जिज्ञासा राखौँ, यो जिज्ञासाले धेरै भावला पनि छोला। कुनै मान्छेलाई डिप्रेसन भयो, त्यस पछाडि थाइरोइडको लेभल्स रगतमा बढ्ने सम्भावना कुरा गर्नुभयो नि, त्यो कसरी हुन्छ, यसको मेकानिजम के हुन्छ?
हजुर, डिप्रेसन भएर थाइरोइडको लेभल बढ्ने भन्दा पनि
कि थाइरोइड भएर डिप्रेसनको लेभल बढ्ने हुन्छ?
होइन, यो दुवै कुरा। यसमा चाहिँ अलिकति यो हामी ब्रेनको दिमागको रसायनहरूको यसमा सँग सम्बन्धित छ होइन। कसै कसैले के भन्छन् भने आजकल यो चिकित्सा क्षेत्रमा लागेका वैज्ञानिकहरूले यो हर्मोन र डिप्रेसन भनेको एकअर्कासँग धेरै सम्बन्धित छ। डिप्रेसन भनेकै हर्मोनको बिमारी पनि भन्छन् कसैले, पोलिइन्डोक्राइनोपेथी, एउटा मात्रै हर्मोन गडबडी हुँदैन डिप्रेसनमा। एउटा थाइरोइड एउटा भयो, अर्को हाम्रो विभिन्न छन्, कर्टिसोल भन्ने हर्मोन छ एउटा, त्यो छ, अरू एड्रेनालिन नर एड्रेनालिन भन्ने त्यो न्युरो ट्रान्समिटर पनि हो, एउटा हर्मोन पनि हो, तिनीहरूको मात्रा पनि बढ्छ। धेरै लगभग बडीको सबै हाम्रो शरीरमा जुन इन्डोक्राइनोलोजी जुन सिस्टम छ, हर्मोनको जुन प्रणाली छ, त्यो सबै प्रणाली गडबड हुन्छ भनिन्छ। तर त्यो ब्लडमा नदेखिन सक्छ। जस्तै डिप्रेसन सुरुवात भयो, हर्मोनको पनि बिमारी सँगसँगै सुरुवात भयो र उपचार हुँदै जाँदा सुरुमा थाइरोइडको बिमारी देखिया हुँदैन, तर सब्सिक्वेन्ट अर्कोचोटि नेक्स्ट टाइम ब्लड परीक्षण गर्दाखेरि त्यो बेलामा थाइरोइड चाहिँ बाहिर देखिएको हुनसक्छ। त्यही भएर त्यो डिप्रेसन भएर थाइरोइड सुरु भयो भन्दा पनि दुइटै बिमारीहरू सँगसँगै सुरु भएको थियो, डिप्रेसन पहिला देखियो, थाइरोइड चाहिँ ब्लडमा देखिने गरेर पछि बाहिर आयो, त्यसरी भन्न सकिन्छ यसलाई।
डाक्टर साहब, समग्र यो संसारलाई हेर्दाखेरि यसबाट प्रभावित बिरामीको अवस्था के छ, नेपालमा यहाँहरूले के पाउनु भएको छ? हामी चितवनमा यो कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि यहाँ मेडिकल कलेजमा पनि हुनुहुन्छ, यो ठुलो संस्था छ, के छ अवस्था?
हजुर, होइन, यो हामीले डिप्रेसन, एङ्जाइटी जुन हामीले मनोविकार अथवा मनोरोगहरू जुन छन्, यो भएको बिमारीहरूमा जुन हामीले रगतको जाँचहरू गराइन्छ त्योमध्ये धेरै मानिसहरूलाई अथवा सबैभन्दा बढी मानिसहरूलाई देखिने एउटा समस्या हो थाइरोइडको बिमारी भनेको। जस्तै यसमा दुईवटा कुरा हजुरले भने जस्तै, एउटा त डिप्रेसन लाग्यो, सुरुमा हामीले सबै इन्भेस्टिगेसनहरू गराइयो, त्यो पछि मात्र देखिने, सुरुमा नदेखिने। अर्को चाहिँ थाइरोइडको समस्या देखियो, थाइरोइडको उपचार गरियो, तर बिरामीलाई भएको लक्षणहरू ठिक नहुने। जस्तै अब एउटा उदाहरण दिउँ, कोही बिरामी आउनुभयो, उहाँलाई अचानक डर लाग्छ, बिना कुनै कारण डर लाग्छ, मन आत्तिन्छ, राति निन्द्रा पर्दैन, उहाँले रगत चेक गर्न जानुभयो, त्यसमा थाइरोइड देखियो, उहाँले सोच्नुभयो मलाई थाइरोइडको बिमारी छ, थाइरोइडको औषधि खानुभयो, तर उहाँलाई ब्लड चेक गर्दा थाइरोइड चाहिँ नर्मल भयो, तर एक दुई महिनापछि पनि उहाँको जुन मेन समस्या लिएर आउनुभएको थियो त्यो समस्याहरू ठिक भएन होइन। त्यस्तो एउटा कन्डिसन हुन्छ।
अर्को चाहिँ डिप्रेसन भनेर उपचार गर्नुभयो, पहिला थाइरोइड थिएन, पछि 2-4 महिनापछि थाइरोइड देखिएको छ, होइन, त्यो अर्को कन्डिसन हो। यो दुइटै कन्डिसन हाम्रो प्र्याक्टिसमा हामीले देखेका छौँ।
डाक्टर साहबलाई यो प्र्याक्टिकल कुरा गर्न चाहन्छु म। राम्रै गर्नको लागि हामीले उपचार गर्दै गर्दा बिरामीलाई डिप्रेसन रहेछ, थाइरोइडको लेभल ठिकै रहेछ, तर हामीले डिप्रेसनको औषधि चलायौँ बिरामीलाई, मानिलिउँ उदाहरणको लागि, त्यति बेला त्यो औषधिको प्रभाव सही रोगको लागि हामीले त दिँदै गर्दाखेरि फिजियोलोजिकली ठिक भएन, खास रहेनछ, नर्मलै रहेछ थाइरोइड पनि, त्यस्तो अवस्थामा के हुन्छ, बिरामीलाई असर के हुनसक्छ, अर्थात् के छ त्यसको प्रभाव?
हजुर। हजुर। थाइरोइडको औषधि चलाइयो तर थाइरोइड छैन, होइन।
चलाइयो होइन।
अब यसमा फेरि त्यही मैले हाम्रो विज्ञानकै कुरा अलिकति गरौँ, होइन। थाइरोइडको औषधि डिप्रेसनमा, जस्तै हामीले डिप्रेसनमा धेरै औषधिहरू दिन्छौँ, त्यो मध्ये थाइरोइडको औषधि पनि एउटा डिप्रेसनको औषधि हो। यदि मेन डिप्रेसनको औषधिले काम गरेन भने, जुन फर्स्ट लाइन एजेन्ट भन्छौँ हामी, डिप्रेसनमा दिइने सुरुमा दिइने औषधिले काम गरेन भने दुईवटा तिन थरी औषधिहरू चलाएपछि हामीले अन्तिममा थाइरोइड नर्मल भएकोलाई पनि हामी थाइरोइडको औषधि दिन सक्छौँ। त्यही भएर थाइरोइड आफैमा, थाइरोइड हर्मोन आफैमा एउटा डिप्रेसनको औषधि पनि हो। थाइरोइडको औषधि चलाउनलाई सधैँ थाइरोइडमा गडबडी हुनैपर्छ भन्ने पनि छैन, तर त्यो मैले अगाडि भने जस्तै मेन लाइन औषधिहरूले, मुख्य मुख्य औषधिले काम नगरेको अवस्थामा मात्रै चलाइन्छ। र अब त्यस्तो डिप्रेसन पनि छैन, थाइरोइडको औषधि पनि चलाइयो भने त अब अभियसली असर गरिहाल्छ त्यसले, होइन। जुन अनावश्यक ठाउँमा थाइरोइडको औषधि पऱ्यो भने जुन थाइरोइड बढी हुँदाखेरि जुन देखिने असरहरू हुन्छ त्यसको त्यो पनि अब साइकेट्रिक बिमारीहरू जस्तै भएर देखिन्छ, मुटुको धड्कन बढ्ने, पसिना बढी आउने, थकाइ बढी लाग्ने, त्यो आवश्यक नभएको ठाउँमा दिँदा त अलिकति असर पर्ने नै छ।
डाक्टर साहब, जस्तो पुरुषमा भन्दा महिलामा बेसी यसको प्रभाव देखिन्छ भनेर यहाँहरूको साइन्टिफिक जर्नलहरूमा पनि हामी देख्छौँ।
हजुर
त्यो पुरुषमा भन्दा महिलामा बढी यसको प्रभाव हुने, अझ गर्भावस्थामा का महिलाहरूमा यस्तो देखियो भने, कतिपय डिप्रेसनको औषधि चलाउनु पर्ने अवस्था आयो भने कता कता नमिल्ने यहाँहरूलाई पनि गाह्रो होला त्यो अवस्थामा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ र महिलामा बढी किन पुरुषभन्दा देखिन्छ?
हजुर,
र चिया बोल्ने डाक्टर साहब,
thank you. अब यस्तो छ, अब यसमा त सम्बन्धित जुन फिजिसियनहरू उहाँहरूले जवाफ दिनु होला, अलिकति कुराहरू म भन्छु। अब कतिपय बिमारीहरू यस्ता छन् महिलाहरूलाई बढी हुन्छ, अटोइम्युन बिमारी भन्छौँ हामी। अटोइम्युन भनेको आफ्नो शरीरले आफ्नै शरीरको अङ्गहरूलाई नचिनेर आक्रमण गर्ने, र कतिपय थाइरोइड डिजिजहरू अटोइम्युन डिजिज हुन्छन्, होइन। त्यस्तै अरू कति छन् जुन महिलाहरूलाई बढी हुन्छ, कति बिमारीहरू छन् पुरुषलाई बढी हुन्छ, होइन। त्यो अब यसमा हामी कसरी हुन्छ भनेर भित्र जाँदाखेरि यसमा धेरै कम्प्लेक्स कुराहरू हुन्छन् जुन नर्मली होइन।
दर्शकको लागि केही कुराहरू।
त्यही एउटा हामीले नर्मल्ली बुझ्ने के बुझ्न सकिन्छ भने जति पनि अटोइम्युन डिसअर्डरहरू छन्, जुन अटोइम्युन भनेको बाथहरू, थाइरोइड, कतिपय थाइरोइडहरू, सबै थाइरोइड हुँदैन, कतिपय अरू रगत सम्बन्धी बिमारीहरू छन्, कतिपय अरू मल्टिपल स्क्लेरोसिसहरू, जति पनि अटोइम्युन डिजिज अर्थात् शरीरले आफ्नै शरीरलाई नचिनेर आक्रमण गरेर नष्ट गर्न खोज्ने। थाइरोइडको केसमा यो थाइरोइड मेरो शरीरको थाइरोइड भनेर नचिनेर थाइरोइडलाई बाहिरको उत्रै आक्रमण गर्ने, सुरुमा अनि थाइरोइड एकैचोटि बढ्ने, त्यो हुँदा पछि अनि थाइरोइड घट्दै जाने, होइन।
उल्टै आक्रमण।
यसको फिचरहरू विशेषताहरू अलिकति फरक हुन्छ। त्यस्तो बिमारीहरू महिलाहरूमा बढी छन्। भने कतिपय बिमारी जस्तै हार्ट एट्याकहरू जो भन्छौँ हामी, मायोकार्डियल इन्फेक्सन भन्छौँ, कतिपय मुटु सम्बन्धी बिमारीहरू अरू छन्, र कतिपय मानसिक बिमारीहरू बाइपोलर डिसअर्डर भन्छौँ, त्यो चाहिँ फेरि पुरुषहरूमा धेरै छन्। डिप्रेसन महिलामा धेरै छ, त्यस्तै कतिपय साइकेट्रिक बिमारीहरू पुरुषमा धेरै छन्। त्यही भएर हरेकको शरीरको बनावट, यसमा पनि हर्मोनकै कुरा आउँछ, होइन। महिलामा पुरुषमा भन्दा बढी हर्मोनहरू हुन्छन्। यो रिप्रोडक्टिभ सिस्टम सम्बन्धी, प्रजनन प्रणाली सम्बन्धी जुन हर्मोनहरू छन्, त्यो हर्मोनहरूको दुईटामा फरकपन हुनाले गर्दा जुन पुरुषमा नहुने हर्मोन महिलाहरूमा बढी हुने भएको हुनाले र हर्मोनसँग सम्बन्धित बिमारीहरू महिलामा धेरै छन् र अटोइम्युन डिजिजहरू महिलाहरूमा धेरै छन्।
आदरणीय दर्शकहरू, हामी आज चितवन मेडिकल कलेजको मनोरोग विभागमा सेवारत मनोरोग विशेषज्ञ डाक्टर खगेन्द्र काफ्लेसँग थाइरोइड रोग र मानसिक रोग बीचको सम्बन्ध, अर्थात् भनौँ थाइरोइड रोग र मानसिक चिकित्सक र बिरामीको बीच उपचार गर्दाखेरि हामीले के के कुरामा ख्याल गर्नुपर्छ, बिरामीको अवस्था के छ, उपचार पद्धतिको विषयमा कुराकानी गरिराखेका छौँ। डाक्टर साहबसँग म अन्त्यतिर छु। के कुरालाई जोड दिउँ भने सावधानीको कुराहरू छन् नि।
हजुर।
थाइरोइड चलाउनु पर्यो, डिप्रेसन छ डिप्रेसनको औषधि पनि चलाउनु पर्यो र उहाँलाई अन्य समस्या पनि छ। त्यतिखेर परामर्श यहाँले साइकोलोजिकली कसरी ट्रिट गर्नुहुन्छ र मेडिकेसन कसरी गर्नुहुन्छ?
अब म फेरि त्यही एउटा कुरा दोहोऱ्याउँदैछु होइन, थाइरोइड र डिप्रेसनको सम्बन्ध कस्तो भने एउटा त प्रत्यक्ष असर थाइरोइडको, जस्तै थाइरोइड हर्मोनको कमी भयो, थाइरोइड हर्मोनको कमी भएपछि त्यसले गर्दा देखाउने प्रत्यक्ष शारीरिक लक्षणहरू थकाइ बढी लाग्ने, आलस्यपन हुने, निन्द्रा बढी लाग्ने, शरीर फुल्दै जाने, जुन प्रत्यक्ष असरहरू छ। एउटा प्रत्यक्ष असरले गर्दा डिप्रेसन होइन तर डिप्रेसन जस्तै लक्षण देखिन्छ। जस्तै थाइरोइड, त्यस्तो अवस्थामा हामीले थाइरोइडको औषधि दिएपछि बिमारी ठिक भयो, त्यसलाई डिप्रेसनको छुट्टै औषधि नचाहिन सक्छ। अर्को थाइरोइडको कारणले गर्दा हुने डिप्रेसन, एउटा थाइरोइडको प्रत्यक्ष शारीरिक असर जहाँ चाहिँ थकाइ बढी लाग्छ, आलस्य हुन्छ, अल्छी लाग्छ, बिर्सिन्छ होइन, मानसिक अवस्था सुस्त हुन्छ, एउटा थाइरोइडको प्रत्यक्ष असर भयो, तिनीहरू त्यो लक्षणहरू हेर्दाखेरि डिप्रेसन जस्तो पनि लाग्छ। अर्को चाहिँ थाइरोइडको कारणले पैदा हुने डिप्रेसनको बिमारी, त्यसमा चाहिँ नराम्रो सोचहरू आउँछ, नरमाइलो लाग्छ, ठिकै हुन्न जस्तो लाग्छ, मर्छु कि जस्तो लाग्छ, मुटु ढुकढुक हुन्छ, मन आत्तिन्छ, निन्द्रा पर्दैन। यो चाहिँ थाइरोइडको कारणले गर्दा हुने डिप्रेसन। त्यस्तो अवस्थामा चाहिँ हामी डिप्रेसन छुट्टै डिप्रेसन जस्तै गरेर थाइरोइडको पनि एउटा तरिकाले उपचार हुन्छ, डिप्रेसन अथवा एङ्जाइटीको पनि छुट्टै तरिकाले उपचार हुन्छ। तर जहाँ प्रत्यक्ष असर मात्रै छ, त्यस्तो सोचहरू छैन, मर्छु जस्तो लाग्ने अथवा जिन्दगी बेकार छ भन्ने त्यस्तो खाले सोचहरू आउँदैन, तर सुस्ती पनि छ, त्यस्तो अवस्थामा चाहिँ थाइरोइडको मात्र उपचार गर्दा सफिसियन्ट हुन्छ।
प्रसङ्ग अलिकति बदलौँ, हामी अन्त्यमा छौँ डाक्टर साहब। हुन त सबै रोगका विशेषज्ञले आफ्नो बिरामीलाई काउन्सिलिङ त गर्नै पर्छ, तर आज मनोरोग विशेषज्ञको ठाउँबाट हेर्ने हो भने एज अ काउन्सिलरको भूमिका आफूले दिने औषधि सँगसँगै परामर्श एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने गरिन्छ।
हजुर हजुर।
त्यसो गर्दै गर्दाखेरि यहाँहरू कतिको रमाउनुहुन्छ बिरामीसँग र बिरामीलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
अब यो चाहिँ अब दुःखको कुरै भन्नुपर्छ, हामीकोमा साइकाट्रिस्टहरू धेरै कमी छौँ। जस्तै हाम्रो भरतपुरमा अब यहाँ जुन बसेर बिरामी हेर्ने डक्टरहरू भरतपुरमा 5-6 जना छौँ, 6-7 जना छौँ जम्मा।
जम्मा।
त्यसपछि सिधै बुटवलमा छौँ, त्यसपछि पश्चिम नेपालगञ्जमा छौँ। अब प्युठान, यता अर्घाखाँची, यता अब पूर्वतिर जाउँ भने यहाँपछि सिधै वीरगञ्जमा डक्टर हुनुहुन्छ, मकवानपुरमा कोही हुनुहुन्न, बारामा हुनुहुन्न, रौतहटमा हुनुहुन्न। अब सबै पेसेन्टहरू यस्तो ठुलो सेन्टरमा हुनुहुन्छ। अब हामी हो काउन्सिलिङ त गर्नुपर्ने, जुन साइकोथेरापी भन्छौँ हामी, साइकोथेरापी काउन्सिलिङ हरेक बिरामीलाई आधा घन्टा एक घन्टा कति, किनभने हल्का खालको डिप्रेसनहरू एङ्जाइटीहरू बिना औषधि पनि ठिक हुनसक्छ। तर हामीले एउटा बिरामीलाई आधा घन्टा एक घन्टा त्यसरी हेर्न लायौँ भने जुन टाढा टाढाबाट आउनुभएको अरूले 5 मिनट पनि पाउनुहुन्न
डाक्टर पेसेन्टको रेसियोको कुरा गर्नु,
र हजुर डक्टर पेसेन्टको अरूको हाम्रो म्यान पावर पनि छैन। जस्तै क्लिनिकल साइकोलोजिस्टहरू, काउन्सिलरहरू, त्यही विषयमा विशेषज्ञता हासिल गरेको म्यान पावरहरू, जनशक्तिहरू हुनुपर्ने। हाम्रो नेपालमा ट्रेन्ड म्यान पावर खासै हुनुहुन्न। अनि त्यो म्यान पावर जनशक्तिको कमीले गर्दाखेरि जुन एकदम महत्त्वपूर्ण हिस्सा हो जुन काउन्सिलिङ, किनभने औषधिको आवश्यकता नै पर्दैन कति केसमा, यदि हल्का खालको डिप्रेसन र हल्का खालको एङ्जाइटी छ र यो जुन एडजस्टमेन्ट डिसअर्डर भन्छौँ हामी, जुन टेन्सनले गर्दाखेरि तनाव हुने होइन, जस्तै घरमा कुनै घटना घट्यो समस्या भयो, एक्जाममा फेल भयो समस्या भयो, हरेक कुरालाई औषधि आवश्यकता नपर्न सक्छ।
शब्दै काफी छ काउन्सिलिङ होइन,
हो, त्यो हो, शब्द काफी छ, तर त्यो काफी शब्दहरू निकाल्नको लागि समयको अभाव र जनशक्तिको अभावले हामी दिन सकेका छैनौँ।
समयको अभाव हो, बिस्तारै होला आशा गरौँ।
त्यही पनि हामीले हाम्रो एभाइलेबल जति रिसोर्स छ, हामीले नर्सिङहरू अरूलाई ट्रेन गरेर हामीले काउन्सिलिङको लागि चाहिँ आफ्नो तर्फबाट सक्ने जति गरिरहेका छौँ अगाडि।
टिममा अगाडि बढ्नु भएको छ। व्यस्त समय हुनुहुन्थ्यो, यो व्यस्त समयमा यहाँले जुन खालको थाइरोइड रोग र त्यो मानसिक बिरामीसँग एक आपसमा यसको अन्तर सम्बन्ध र मानसिक रोग विशेषज्ञले पनि ख्याल गरेर उपचार गर्दाखेरि ध्यान दिनुपर्ने कुरा र बिरामीले गर्नुपर्ने कुराहरू पनि देखियो। कतै थाइरोइड छ तर मानसिक रोगी मात्रै हो भनेर उपचार गरेको अवस्था पनि हुन सक्ने अवस्था देखियो।
हजुर देखियो।
त्यो विषय पनि हामीले प्रस्तुत गऱ्यौँ। धेरै विषयहरू आए, जस्तो मानसिक रोग विशेषज्ञको धेरै विषयहरू छन्।
हजुर हजुर
यहाँले भन्दै हुनुहुन्थ्यो टपिक कतिपय कुराहरू हामी बाइपोलर डिसअर्डरदेखि डिप्रेसनको कुराहरू यो पछिल्लो समयमा जोडौँ डाक्टर साहब।
हजुर हजुर हजुर
आजलाई यति नै गरौँ। यहाँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद। मलाई पनि यहाँ तपाईँको कार्यक्रममा आफ्नो शब्दहरू प्रस्तुत गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामी आज चितवन मेडिकल कलेजको मनोरोग विभागका चिकित्सक डाक्टर खगेन्द्र काफ्लेसँग थाइरोइड रोग र मानसिक बिरामीसँग यो एक आपसमा कस्तो सम्बन्धित रहन्छ र मानसिक रोग बिरामी विशेषज्ञले बिरामीलाई कसरी उपचार गर्नुहुन्छ, बिरामीको अवस्था के छ, बस्ने कुरा लगायतका विषयमा हामी छलफल गऱ्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँप्रति हामी आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा।